हालेलुया, परमप्रभुलाई धन्यवाद छ देखि सुन्नमा। न्यानो विवादन जय मसीह। परमप्रभुले सारा संसारलाई आशिष दिनुभएको होस् आज सुन्दर रातमा। र परमेश्वर वचनमा जीवित वचन पढेर परमेश्वरलाई उचाल्नेछु। रातको ठिक रातको मध्यरात 12 बजे समय भएको छ नेपालको टाइम। अनि रातिको यहाँ भजन सङ्ग्रह 22 मा 1 2 3 पढेर प्रभुलाई उचाल्नेछु। भजन सङ्ग्रह 20 भनेको छ, राजाको निम्ति प्रार्थना। सङ्कटको दिनमा परमप्रभुले तपाईँलाई उत्तर दिउन्, याकूबका परमेश्वरको नाउँले तपाईँलाई सुरक्षा दिउन्। उहाँले पवित्र स्थानबाट तपाईँलाई सहायता पठाउन् र सियोनबाट तपाईँलाई सहारा दिउन्। आमेन। अनि उहाँले तपाईँका सबै बलिदानहरूको सम्झना राखुन् र तपाईँका होमबलि ग्रहण गरून्। आमेन। परमेश्वरलाई धन्यवाद। जति पनि अहिले लकडाउन संसारमा भइरहेको छ अनि विभिन्न रोगहरू विभिन्न विपत्तिहरू छन्, तर यसगरी हामीले राजाको निम्ति प्रार्थना भने यहाँ अनि जति पनि अग्रजन हुनुहुन्छ, लिडरसिपहरू हुनुहुन्छ, चाहे आत्माको लिडरसिपहरू हुनुहुन्छ, चाहे संसारको शरीरको लिडरसिपहरू हुनुहुन्छ, जान्ने मान्ने गन्ने होइन, उहाँहरूको निम्ति चाहिँ हामीले के गर्नु पर्दो रहेछ अहिले? प्रार्थना होइन। प्रार्थना गर्ने समय एकदमै प्रभुको नजिक हुने समय होइन, एकदमै उपवास बस्ने समय, बाइबल अध्ययन समय, सेवा सङ्गति समय होइन। अनि एकदम अहिले चाहिँ समय प्रभुले एकदमै राम्रो समय दिनुभएछ मलाई लागेको छ। हुन त कतिलाई काम नभएर, जब नभएर होइन, कति भोका हुनुहुन्छ, तिर्खा हुनुहुन्छ, कति छटपटाइराख्नु भएको छ, कति रोगी हुनुहुन्छ, बिमारी हुनुहुन्छ, तैपनि परमप्रभुको वचनले के भन्नुभयो? राजाहरूको निम्ति प्रार्थना होइन। अनि आज हामी राजाहरूको निम्ति अथवा अगुवाहरूको निम्ति अथवा लिडरसिपहरूको निम्ति चाहिँ हामीले प्रार्थना गर्ने एउटा समय हामीलाई परमेश्वरले छुट्याइदिनु भएको होइन। कति हामी काम गर्ने, कति काम गर्ने होइन, प्रभुको पनि काम होस् होइन, उहाँको पनि सेवा होस् भनेर चाहिँ हामीलाई समय दिनु जस्तो लाग्छ मलाई। हुन त काम नगरिकन के खाने त होइन, प्रभुलाई के दिने त, कसरी परिवार पाल्ने त, कसरी सेवाकाई गर्ने, अनि कसरी घर व्यवहार धान्ने होला त होइन। यो कुराहरू सबै समस्या चाहिँ हामी हरेकलाई नै पर्दछ, किनकि हामी मानिस हौँ, संसारमा छौँ, सबै त्यो कुरा हामीलाई चाहिन्छ, आवश्यक पर्दछ। तर पनि परमप्रभुको भय मानेर उहाँको डरमा हिँड्यो भने यी कुराहरू सबै उहाँले दिनुहुने रहेछ अनि उहाँले जुटाउनु हुने रहेछ भन्ने कुरा मेरो जीवनमा अनुभव छ। मैले पनि प्रभु नपाउँदाखेरि म सानो बच्चादेखि म धेरै दुःख गर्ने मान्छे, म धेरै सङ्घर्ष गर्ने मान्छे, अरूको भलाइ सोच्ने होइन, बरु आफूलाई कुभलो होस्, आफूलाई बरु दुःख होस्, तर अरूको दुःख देख्न नसक्ने मान्छे म, अरूको भोग देख्न नसक्ने मान्छे, सहन नसक्ने मान्छे है, त्यस्तो व्यक्ति हो। त्यसले कारणखेरि कति मैले दुःख गरेँ नि होइन, 45-46 वर्षको उमेरसम्म मैले सङ्घर्ष गरेँ। रातिको 12 बजीसम्म काम गर्थेँ, फेरि 2 बजी उठ्थेँ, रक्सी पकाउनु, जाँड पकाउनु होइन, भैँसी भनौँ, दुहुना भनौँ, हली गोठाला भनौँ, गाईबस्तु भनौँ, खेतीपाती भनौँ, बालबच्चा भनौँ है, यति सङ्घर्ष, यति सङ्घर्ष थियो। तर जति मैले सङ्घर्ष गरेँ साउदीमा त्यत्रो 10 साल 21 घन्टा 22 घन्टासम्म काम गरेँ हाउसमेमा होइन। तर त्यो सबै कमाएको धन कहाँ गयो? डक्टरमा, धामीमै गएर सकियो। ती मेरो रोगमै गयो, तर मेरो रोग के भएन? निको भएन है, मैले चङ्गाइ पाइनँ, किनकि मलाई प्रभुको आवश्यक रहेछ हो, अनि प्रभुलाई मेरो आवश्यक रहेछ। हेर्नु न, म जस्तो यस्तो मान्छे न बुद्धि छ, न ढङ्ग छ, न रङ्ग छ हो, न पढाइ लेखाइ छ, न केही छ है। हेर्दा एउटा थोत्रेनी आइमी जस्तो चाहिँ केही न काहीँको आइमी छु, तर प्रभुलाई मेरो एकदमै आवश्यक रहेछ। आमेन। अनि उहाँको फेरि मलाई पनि एकदमै आवश्यक रहेछ। मैले यसरी बुझेँ जब मैले प्रभुलाई ग्रहण गरेँ, विश्वास गरेँ, अनि बाइबल पढेँ, अनि मैले बुझेँ कि मलाई आत्मामा लाग्यो कि ओहो, म त संसारमा मानिसको अगाडि त म त एउटा घिनलाग्दो आइमी थिएँ होइन, सबैले मलाई थुकेका थिए, सबैले मलाई फाल्नु भएको थियो होइन, एउटा प्रेमविहीन थिएँ, एउटा सहाराविहीन थिएँ। तर पनि त यत्रा स्वर्ग पृथ्वी सबै यावा थोक होइन, सृष्टि गर्ने मालिकलाई मलाई यस्तो मेरो आवश्यक रहेछ उहाँलाई होइन, यति साह्रो जटिल होइन, इमर्जेन्सी क्या, इमर्जेन्सी व्यक्ति रहेछु म त होइन।
अनि उहाँ पनि मेरो निम्ति इमर्जेन्सी, यस्तो मलाई भित्रबाट लागेर आयो। आमेन है। हुन त तपाईँलाई कस्तो लाग्यो होला? अनि प्रभुसँग कसरी विश्वास गर्नुभयो प्रभुलाई, अनि विश्वास गरेर कसरी सोच्नुभयो दिलमा दिमागमा होइन? मैले चाहिँ मेरो दिललाई दिमाग सोचेको कुरा भन्दैछु कि, जहिले मेरो मनको कुरा म भनिकन सक्दिनँ कि। अनि मैले पाएको आशीर्वाद नभनी नसुनेकन मलाई एकदमै उथल पुथल हुन्छ है। त्यसले गर्दाखेरि अहो मलाई के भयो त होइन, म एउटा विधवा भएर, म एउटा अनाथ भएर, म एउटा रोगी भएर, म एउटा गरिब भएर, म एउटा फालेको एउटा नारी भएर, मेरो अहिलेसम्म घर पनि छैन, थर पनि छैन होइन, अनि र मेरो केही पनि व्यवस्थै छैन होइन। तर के भयो त होइन, मैले कसैको प्रेम पाइनँ, कसैलाई मैले प्रेम गर्न खोजेँ, त्यो प्रेम मैले धोकै धोका पाएँ होइन। अनि कसैले मलाई प्रेम गरे, त्यो प्रेमले मलाई के भयो, बिरायो। त्यो प्रेमले मलाई के गर्यो, चोट पुऱ्यायो होइन। ओहो, अनि कहिले चोट नपुर्याउने प्रेम कोसँग रहेछ? ख्रीष्ट येशूसँग रहेछ। आमेन। अनि कहिले नटल्ने प्रेम कोसँग रहेछ? प्रभुसँग रहेछ। आमेन। अनि हामी संसार मान्छे लभ पर्न खोजेको हुन्छौँ, धनसँग, सम्पत्तिसँग, केटासँग, केटीसँग, सबै फेल हुने रहेछ नि त। ती त सबै के रहेछ, खराब रहेछ नि त। छि, कस्तो म प्रभुलाई जब पाएपछि मलाई यस्तो घिन लाग्यो कि आफ्नै जिन्दगीबाट आफैलाई घिन लागेर आएको कि। तपाईँलाई घिन लागेन म जान्दिनँ है, मलाई लागेको कुरा भन्दैछु। यस्तो साह्रो घिन लाग्यो मेरो जीवनलाई। मैले तिनचोटि थुकेँ, संसारलाई तिनचोटि थुकेँ, पृथ्वीलाई है। अनि मेरो आफ्नै शरीर मैले छि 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 थु थु, यस्तो छि घिनलाग्दो लाइफ होइन। कस्तो प्रभुले मलाई मन पराउनु भएको हो है, कस्तो मलाई प्रभुले माया गर्नुभयो। तेरिका यस्तो हुनुहुन्छ प्रभु, यस्तो हुनुहुन्छ परम प्रभु होइन। आमामामामामा, दङ परेकोमा त, छक परेकोमा त, जहिले दङ पर्थ्यो जहिले उत्तानो, जहिले उत्तानो। किन उत्तानो भन्दाखेरि स्वर्गमाथि रहेछ नि त। हालेलुया। घोप्टो पर्नु चाहिँ तल नर्क रहेछ कि, नर्क। हामी घोप्टो पर्नुहुन्न रहेछ। आमेन। हेर्नु दाजुभाइ दिदीबहिनी, जय मसीह छ सबैजना अनलाइनमा आउनुभएकोलाई धन्यवाद। ल, कति नेपालबाट हुनुहुन्छ र कति बाहिरबाट हुनुहुन्छ है। मरियम दिदी, मरियममा कतिखेर भिडियो लाइभमा आउनुहुन्छ भनेर पुरा उ के भन्छ कुरेर बस्नुभएको थियो कि के हो कुनि है। सरी है, कतिमा लाइभ भिडियोमा आउन सक्दिनँ, कोही बेला लाइन हुँदैन, कोही बेला ब्याट्री हुँदैन हो, कोही बेला प्रार्थना गर्दा गर्दा मुख थाकेको हुन्छ, अनि प्रभुले रेस्ट गर भन्नुहुन्छ, रेस्ट गरेको हुन्छु। तर परमेश्वरलाई महिमा होस् है। आज मलाई प्रभुले रेस्ट गर्नु दिनु भएन। म चाहिँ प्रभुको अगुवाईबाट, पवित्र आत्माको अगुवाईबाट मात्रै म चाहिँ गर्न चाहन्छु। अनि त्यसले गर्दाखेरि मैले पाएका आशिषहरू म सुनाउन चाहन्छु होइन। सुन्नेलाई आशिष छ, नसुन्नेलाई पनि के छ, आशिष नै छ। आमेन। तर वचनले के भन्छ, परमेश्वर वचन सुनेर नसुनी नपठाऊ, पालन गर्नु होइन। आफैले धोका दिनु अरे कि सुनेर हामीले पालन गरेन भने, व्यवहारमा उतारेन भने के हुन्छ अरे, आफैलाई धोका हुन्छ अरे है। त्यसले गर्दाखेरि आज यो उहाँको जीवित वचनले हामीलाई धोका नदिनु भएको होस्। हाम्रो जीवनमा हामीले के गर्न सकौँ, व्यवहारमा उतार्न सकौँ र व्यवहार हुन सकौँ र आज्ञाकारिता हुन सकौँ। अनि उहाँको वचनले हामीलाई जे शिक्षा सिकाउनु भएको छ त्यो सिकेर हामी अगाडि बढ्न सकौँ। आमेन है। त्यसले गर्दाखेरि यहाँ भन्नुभयो नि होइन, के भन्नु, याकुबले परमेश्वरको नाउँमा तपाईँलाई सुरक्षा दिउन अरे होइन। याकुबको किन त याकुबको नाम लिँदा भन्दा याकुबको परमेश्वर भन्दाखेरि याकुबले सबै कष्ट र दुःख भोग्नु भएको थियो नि त प्रभुको नाउँमा है। अनि त्यसले गर्दा याकुबसँग के गर्नुभयो त, परमेश्वर सम्बन्ध गाँस्नुभयो। अनि हामीले दुःख पाउनु, कष्ट पाउनु, अवहेलित हुनु, गरिब हुनु, रोगी हुनु कति फाइदा रहेछ। आइयो मलाई हाँस उठेर आउँछ, खोकी पनि लाग्छ हौ। कति फाइदा रहेछ कि, मलाई धेरै फाइदा लाग्यो। हामी तपाईँलाई घाटा छ कि के छ, मलाई चाहिँ म रोगी भएको अनि विधवा भएको अनि के भन्छ टुरा भएको, म गरिब भएको, कसैले मलाई बस्ने घर नदिएको, कसैले मलाई खान नदिएको, कस्तो फाइदा भयो मलाई। आमेन। मेरो परमप्रभुले माथि स्वर्गमा मलाई राखिदिनु भएको छ त्यत्रो उपहार। अनि म त कस्तो लाटी के लाटी लाटी, म त नबुझ्ने के है। बल्ल बुझेँ नि त, जब ख्रीष्टलाई ग्रहण गरेँ नि अनि बुझेँ कि अप्पै मेरो त खाना यस्तो मन्ना रहेछ, मेरो त वस्त्र यस्तो कहिले नचेतन्ने वस्त्र रहेछ होइन। अनि यस्तो प्रेम रहेछ, कहिले नटल्ने प्रेम, मैले पाप गरे पनि मेरो प्रभुले मलाई क्षमा गरिकन फेरि जीवन दिनुहुँदो रहेछ। म संसारमा मानिसले अगाडि मैले एउटा पाप गरेँ भने जहिले आजीवनभरिसम्म बाँचुन्जेल ती मान्छे ती मेरो पापको कारण मलाई बताइराखेको हुन्छ होइन, नराम्रो दृष्टिले हेरिराखेको हुन्छ। तर मेरो प्रभुले हेर्नु रहेछ त्यसरी। आमेन। कस्तो भला परमेश्वर, कति महान परमेश्वर टेरिका, यस्तो कहीँ हामी पाइन्छ? कोही देखिन्छ? देखिँदैन नि। हो, त्यसले गर्दाले हामीले संसारलाई हेर्ने आँखा च्याप बन्द, ट्याप्पै बन्द, मान्छेलाई हेर्ने आँखा ट्याप बन्द, आँखा चिम, प्रभुलाई मात्रै हेर्ने आँखा खोल्नुपर्छ यस्तो गरेर। आमेन। अयो, मानिसलाई हेर्ने आँखा खोल्यौँ भने बर्बाद लाइफ, जिन्दगी बर्बाद छ है। तर परमेश्वरलाई हेर्ने आँखा हामीले खोल्यौँ भने चाहिँ कस्तो फाइदै फाइदा, कति आनन्द नै आनन्द, कति शान्ति नै शान्ति है। शान्ति एउटा छुट्टै खालको शान्ति के, कस्तो शान्ति भन्नु अब है, त्यो भन्नै सक्दिनँ कि, सीमै छैन अब म त के भन्छ, मलाई खासै बोल्न पनि आउँदैन हो है। त्यसले गर्दाखेरि तर उहाँको वचन झुटो छैन नि त, उहाँले त्यत्तिकै भन्नुहुन्न नि त यहाँ, होइन र? त्यसले गर्दाखेरि उहाँले भन्नु, किन उहाँले तपाईँका सबै बलिदानहरूको सम्झना राखुन् र तपाईँका होम बलि ग्रहण गरून् अरे। आमेन। होम बलि भने के त? प्रार्थनाको होम बलि होइन, अनिदोको होम बलि, पश्चातापको होम बलि, बाइबल पढेको होम बलि, उपवास बसेको आन्द्रा सुक्ने गरी उपवास बसेको होम बलि, मुख भदी पोल्ने गरी प्रार्थना गरेको होम बलि होइन, आराधना गरेको होम बलि, दाउद जस्तै भएर यस्ता बलिहरू, यस्ता धुपहरू चढाउनको लागि आज परमेश्वरले हामीलाई के गर्नुभयो? घर घरमा, कोठा कोठामा सङ्गति आराधना। आमेन, हालेलुया। कस्तो रमाइलो कुरा हो आम्मामा। चर्च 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 होइन, 5 घन्टा चर्च जानलाई कहिले चर्च जाने बिर्सिन्छ अब त। चर्च जानु पनि बिर्सिने कस्तो विश्वासी होला आयो। उफ, हे प्रभुलाई धन्यवाद होस्। धेरै ठाउँ मैले पाएँ कि चर्च जाने बिर्सेको कुराहरू, शनिबारै थाहा नहुने अनि पनि हुन्छ। म विश्वासी शनिबार नै थाहा हुने हो भने कस्तो हुन्छ त, ल भनौँ न, हो कि होइन? त्यसले गर्दा सायद धेरै विश्वासी शनिबार बिर्सेको कारणले होइन, नभ्याएको कारणले त अनि घरैमा सङ्गति खोलिदिनु भयो त मण्डली। आमेन। घरैमा चर्च खोलिदिनु भयो त। आमेन। किनकि पछि हुने कुरा अगाडि नै परमेश्वरलाई थाहा हुँदो रहेछ नि त। अन्त मलाई घरमै मण्डली खडा गर, खडा गर, खडा गर। प्रभु यहाँ मेरो कानमा करा कराई गरा गराई आराधना गर्छु, कराको कराई गर्नुहुन्छ, प्रार्थना गर्छु, कराको कराई गर्नुहुन्छ। म चाहिँ हुँदैन प्रभु, त्यसरी हुँदैन, मलाई पास्टर चाहिन्छ, भवन चाहिन्छ भनेको भनेको होइन। सबै कुरा तेरो यहीँ नै छ, यहीँ खडा हो, खडा हो मलाई भन्नुभयो। ठ्याक्कै मैले मण्डली चर्च छोडेको 3 महिना पछाडि त 2 महिना कतिमा त लकडाउन भइहाल्यो। अब चर्चै जान नपाउने अनि कस्तो प्रभु महान हेर्नु त है। त्यसले गर्दाखेरि हामीले चर्च 5 घन्टाको बाटो धाएर गरे मात्रै आशिष होइन रहेछ नि त। मलाई पवित्र आत्माले सुरुमै मलाई भन्नुभएको थियो, समूह सङ्गति, व्यक्तिगत सङ्गति अनि पारिवारिक सङ्गति चाहिन्छ। तिन सेवा, 3 सङ्गति चाहिँ गर्नुपर्छ छोरी तैँले, र अरूलाई पनि भन् मलाई भन्नुभएको थियो। मैले यो घर प्रभुले मलाई दिनुभएको साल है, यो घर मलाई प्रभुले दिनुभएको आशिष ठ्याक्कै अब यो अस्ति माघको 16 गते 4 पुरा भएर 5मा लाग्यो। यो मलाई भवन दिनुभएको, प्रभुले आशिष दिनुभएको है। त्यतिखेर मलाई जुन त्यो भवन बनाएमा माघको 16 गते म यहाँ सरेँ, त्यतिखेर मलाई प्रभु दर्शनमा भन्नुभएको थियो, छोरी हेर तँलाई मैले आशिषको भवन दिएँ, तैँले अब चाहिँ यस्तो तरिकाले सङ्गति गर कि मेरो सेवा गर कि पारिवारिक, व्यक्तिगत, समूह। अनि समूह भने कस्तो भन्दाखेरि सबै मण्डली मिलेर सङ्गति सेवा गर्नु समूह भन्नुहुँदो रहेछ होइन। अनि पारिवारिक भनेको चाहिँ बिहान दिउँसो बेलुका जति हामी भ्याइन्छ, घरको जना कतिजना छौँ, चाहे एकैजना होस् चाहे 10जना होस् होइन, हामी भेला भएर बाइबल पढ्ने, प्रार्थना गर्ने, त्यो चाहिँ पारिवारिक सङ्गति भन्नुहुँदो रहेछ। अनि व्यक्तिगत सङ्गति यसरी अब म सबै सुतिसक्नुभयो अहिले होइन, मेरो छोराबुहारी घर घर गर्छ, पाहुनाहरू सबै घुर्नु हुँदैछ ऊ होइन। म चाहिँ व्यक्तिगत सङ्गति गर्दैछु प्रभुसँग। हामी यो चाहिँ व्यक्ति भएर व्यक्तिले म एक्लै सिङ्गल के भन्छ, ओपन ओपन फाइट भन्छ नि हो, त्यसरी नै प्रभुसँग सिङ्गल भएर ओपन ओपन प्रभुसँग चाहिँ के गर्ने, मोसा र प्रभु कुरा गरेपछि ओपन ओपन के भन्छ, आम्ने सामने कुरा गर्नुको लागि चाहिँ के त व्यक्तिगत सङ्गति। आमेन। यसले गर्दाखेरि पवित्र आत्माले मलाई यो अराउनु भएको। अनि यत्रो जिल्ला जाँदाखेरि पनि कहीँ यो सङ्गति मैले देखिनँ। अनि पवित्र आत्माले मलाई भन्नु भएन, यिनीहरूलाई यसरी भन्दै भन्नु लाउनु भयो। कति ठाउँमा भने, कति ठाउँमा पालन गर्दै हुनुहुन्छ, आशिष आउँदैछ, कति ठाउँमा पालन गर्नुभएको छैन। आफ्नो बानी को छोड्छ, अर्काको बानी को लिन्छ, त्यस्तै हो होइन। त्यसले गर्दाखेरि तर असल कुरा चाहिँ अर्काको बानी लिनुपर्ने रहेछ अनि आफ्नो खराब बानी छोड्नुपर्ने रहेछ। आमेन है। त्यसले गर्दा त्यो अर्काको बानी खराब लिनु चाहिँ फाइदा छैन, असल कुरा लिनु, खराब कुरा आफ्नो भक्ति गर्नु फाल्नु। त्यो कुरा गर्दा चाहिँ हाम्रो जीवनमा के हुने रहेछ, आशिषमय जीवन होइन, एउटा शान्तिका जीवन होइन हुनुपर्ने रहेछ, प्रभुले बनाउनु हुने रहेछ। त्यसले गर्दाखेरि दाउद राजालाई पनि यसरी नै एकदमै कतिखेर कष्ट भए पनि दाउद राजा होइन शरीर पहेँलो हुने उपवास बस्नुभएको। आमामा, राजाहरू, राजा भनेको अहिलेको अगुवा लिडरसिपहरू होइन, पास्टरहरू, डिकन, अगमवक्ता, बादे यस्तो हुनु नि दाउद जस्तो शरीर पुरै पहेँलो हुने गरी उपवास बस्नुभएको भएदेखि मण्डली तितर बितर हुन्छ हुँदैन थियो होला सायद, मलाई लाग्छ कि होइन, भाडिँदैन थियो होला सायद मण्डली होइन। चाहे अगुवाको जीवन चाहे भेडा जीवन सराप आउँदैन होला जस्तो लाग्छ मलाई है। त्यसले गर्दाखेरि आज अगुवा जति पनि हुनुहुन्छ, म त केही पनि परिनँ, मलाई त सजिलै लाग्यो, म केही पनि छुइनँ नि त, म केही त्यस्तो पदमा पनि छुइनँ, म त एउटा साधारण मात्रै विश्वासी परेँ है। त्यसले गर्दा मलाई ढुक्क पनि लाग्छ। त्यस्तो कुनै विभिन्न विभिन्न पदहरू भएको भएदेखि कति डेन्जर हुन्थ्यो होइन। तर मलाई सजिलो छ जिउनको लागि, किनकि म कुनै पद होइन नि त, कुनै व्यक्ति होइन नि त। हो, त्यसले गर्दाखेरि मलाई के भएको छ, सरल जीवन जिउन सजिलो लागेको छ। आमेन। यो प्रभुलाई महिमा होस्, धन्यवाद होस् है। यसले गर्दाखेरि तर हामीले जोसुकै पद जीवन भए तापनि हामीले प्रभुको आज्ञामा चाहिँ जिउनै पर्छ। आमेन। चाहे ठुला होस्, चाहे सानो, चाहे भर्खर ग्रहण गरेको होस्, चाहे 85 वर्ष पुगेको होस्, हामीले प्रभुको आज्ञामा चाहिँ चल्न पर्छ। उहाँको विधि विधान पवित्र बाइबलसँग चाहिँ हामी हेर्न पर्दछ। जब हेर्दैनौँ भने हाम्रो जीवनमा धेरै कुराको समस्याहरू आउँछ है। आउँदैन होइन, आउँछ, जिउँदाखेरि पनि आउँछ, नजिउँदा पनि आउँछ। एकजना पास्टरले मलाई भन्नुभयो, मरियम दिज्यू होइन हौ, कसरी स्वर्ग जाने होला, अनि नजिउँदाखेरि प्रभुसँग नजिक नहुँदाखेरि पनि कस्तो समस्या आउँछ, प्रभुले हान्नुहुन्छ नजिउँदा पनि, अनि प्रभुसँग यस्तो जिउँदा पनि फेरि कस्तो शैतानले हान्छ, अशुद्ध आत्माले हान्छ। दिदी के गर्दा पनि धर छैन हौ, धर छैन, के गरी जिउने दिदी, सरी त्यसो भन्नुभयो कि मलाई पनि त्यस्तै लागिरहेको थियो कि मेरो पनि जीवनमा त्यो घटना भइरहेको थियो कि मलाई हाँस उठ्यो, यसकैकन मलाई हाँस उठ्यो। भाइ हात मिलाइहालेँ मैले, ह्यान्डसेक गरेँ है, अनि ह्यान्डसेक गरौँ भाइ, हात मिलाऊ मैले भने, पाल्पाको पास्टर हो, अनि हात मिलायौँ दिदी भाइ, अनि हाँस्यौँ दुईजना, भक्कु हाँस्यौँ, हाम्रो अनुहार कुन्ताको कालो माथि झन् रातो हुने गरी हाँस्यौँ हामी दुईजना हो, त्यो कुराहरू सम्झेर। अनि हो नि त कति गाह्रो, के गरी जिउने जिउने, नजिउँदा पनि नहुने, जिउँदा पनि नहुने, गाह्रो। अब नजिउँदा पनि प्रभुलाई रिस उठ्छ हानिहाल्नुहुन्छ, जिउँदा पनि भूत आत्मालाई रिस उठ्छ हानिहाल्छ। हेर्नु नि अब दुईपट्टि हाने खाँदा मान्छे त के हुन्छ होला भन्नु न। अय्यो दुईपट्टि पिटाइ खाँदा खाँदै दिदी लोत भएको, लोत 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 भएको है। परमेश्वरलाई धन्यवाद। अझै पनि दिदीले पिटाइ खानुपर्छ भनेर प्रार्थना गरिदिनुहोस् है दाजुभाइ दिदीबहिनी सबैजनाले। अझै दिदीलाई पिट्दै पिट्दै लानुहोस् है प्रभु भनेर प्रे गरिदिनुहोस् ल। म पनि तपाईँहरूको निम्ति प्रार्थना गरिदिन्छु, किनकि हामी एकअर्काको प्रार्थना एकदमै ठुलो सहयोग हो। प्रार्थना चाहिँ एकदमै हामीले आजीवनभरिसम्मको लागि हो। आमेन। हामीले कुनै भेटी सहयोग गरिन्छ होला, कुनै गिफ्ट उपहारहरू दिन्छ होला, कपडाहरू दिन्छ होला होइन, तथा केही समयपछि रहँदैन, च्यातिएर जान्छ अथवा केही न केही हुन्छ। तर प्रार्थना चाहिँ अनन्त जीवनसम्मको लागि एउटा गिफ्ट र उपहार हो। आमेन। मलाई त्यस्तो लाग्छ। त्यसैले म रात दिन प्रार्थनामा पेलिन्छु, रात दिन प्रार्थनामा पेलिन्छु, उपवासमा पेलिन्छु। यो भोकले स्वर्गमा प्रभुको महिमा होस्, यो अनिदोले माथि महिमा होस्, मेरो प्रभुलाई खुसी मेरो प्रभु हुनु हो भने त पृथ्वीमा निश्चय उहाँको काम हुन्छ, निश्चय पृथ्वीमा आशिष आउँछ भनेर भित्र मलाई एउटा आशिष जाग्छ कि, भित्र मलाई त्यो एउटा माहौल जाग्छ कि। त्यसले गर्दाखेरि अरूको भलाइ गरेर बाइबलले सिकाउनु भएको छ नि त हामीलाई है।
तर कहिले पनि म आफ्नो भलाइको लागि म नसोच्ने मान्छे, खालि अरूको भलाइ सोच्ने, अरूको लागि अरूले खानु पायो भने राम्रो, लाउनु पायो भने राम्रो, तँलाई मलाई राम्रो भएर के गर्नु, त्यस्तो मलाई भित्रैबाट मलाई भएर आउँथ्यो। त्यो चाहिँ प्रभुको दिने रहेछ है। धन्यवाद। अहिले अब यत्रो लकडाउनमा धेरै भेटीहरू प्रभुले जुटाउनु भयो, कति हृदय प्रार्थना गरियो, सारा संसारले नै अहिले हामीले धेरै प्रार्थना गरिएको छ मलाई लाग्छ होइन। त्यसले गर्दाखेरि हामीले शरीरमा हामीले भेटी दिन नसके पनि प्रभुले जुटाउनु भएको छ, मानिसको हृदयमा बोल्नुभएको छ होइन। अनि म अस्ति केही दिनमा धेरै थला परेँ, म बिमारी पनि परेँ। कसरी बिमारी परेँ भन्दाखेरि म तर कसैलाई पनि भनिनँ, प्रभुलाई थाहा भयो, मलाई थाहा भयो। मेरो घरमा चामलको बोरै बोरा छ, प्रभुले सबै जुटाउनु भएको छ है। के खाने प्रशस्तै छ, तर दिनभरि त उपवास बस्छु, भोकै बस्छु। मलाई त दुखीहरूको गरिबहरूको याद आएन कि जब बेलुका म खाना खानु बस्छु त्यो खाना मलाई मेरो हात छुनु, त्यो यो मेरो हातले त्यो खानामा मेरो हात लानु नै मलाई भित्र पोलेर आयो। बिचराहरू कति भोका हुनुहुन्छ, कति तिर्खै हुन्छ, मैले खाएर के गर्नु होला भनेर भित्र मलाई एकदमै ग्लानि भयो, एकदम मलाई ग्लानि भयो। त्यो ग्लानि भएको गर्दा, अरूको दुःख देखेको कारणले गर्दा, सुनेको कारणले गर्दा, ग्लानि भएको कारणले गर्दा बिमारी परेँ। एकदम म शिथिल भएँ, शिथिल भएँ। एकदम मलाई धेरै खोकी पनि लाग्यो है, अनि ज्वरो आए जस्तो पनि भयो मलाई, एकदम उठ्न पनि नसक्ने जस्तो भएँ। तर सुतेर पनि प्रार्थना गरेँ, प्रार्थना गरेँ, खालि भेटी जुटोस् प्रभु, राहत जुटोस्। राहत बाँड्नेहरू कति आज जाँदा जाँदै बाटो एक्सिडेन्ट हुनु र मर्दै हुनुहुन्छ, कति त्यो रोग लागेर है अरूलाई बचाउँछु भन्दा आफ्नो ज्यानै गुमाउँदै हुनुहुन्छ। उहाँहरूको देखेर म रुँदै प्रार्थना गरेँ, प्रभु आफ्नो अरूको ज्यान बचाउँदा आफ्नो ज्यान गइरहेछ भने उहाँको शरीर मरे पनि उहाँको आत्मालाई हजुरले याद गर्नु स्वर्गमा, पछि अन्त्यको दिनमा हजुरले सम्झना गर्नुहोस् प्रभु भन्दै प्रार्थना गरेँ है। प्रार्थना गरेको साथी नै अनि जब राहत बाँडेको मैले देख्न थालेँ, सुन्न थालेँ, बोरा बोरा चामलहरू दाजुभाइ दिदीबहिनीहरू, सेवकहरू सेविकाहरू प्रभुको है, चाहे प्रभुलाई विश्वास गर्नुभएको होस् चाहे नगर्नु भएको होस्, तर सबै सेवक र सेविकाहरू नै आमेन प्रभुकै जनहरू हो। अनि खुसी हुन थाले बल्ल, हे प्रभु र धन्यवाद। हामीले रुँदै गरेको प्रार्थना मैले एक सुका मैले केही सहयोग गर्नु नसकिनँ, तर पनि मलाई क्षमा गर्नु। तर प्रार्थना दिनरातको प्रार्थना र अनिदो र भोक चाहिँ लगनी गरेको उत्तर हजुरले दिनुभयो प्रभु भन्दै धन्यवाद परमेश्वरलाई दिएँ। यहाँ मेरो छिमेकी एकजना सीमा राईले पनि 35,000 बाँड्नुभयो आजभन्दा 4-5 दिन अगाडि। यहाँ गाउँ गाउँमा नै सबैलाई नाम टिपेर सोधेर होइन 35,000 उहाँले बाँड्नुभयो। त्यो साथी छिमेकीले धेरै खुसी लागेर आयो होइन। आफूले दिन नपाए नसके पनि आज छिमेकीहरूले दिनुहुँदा, अरू दाजुभाइ दिनुहुँदा, अनि खारी मुलुकमा रहेर दाजुभाइहरू दिदीबहिनीहरूले दुःख गरेर बिचराहरू उहाँको ऋणलाई पन्साएर, उहाँको आफ्नो छोराछोरीहरूलाई पन्साएर, उहाँको खाना लाउन दुःखलाई पन्साएर अलग्गै राखेर ती भोकाहरूको लागि, ती नाङ्गाहरूको लागि, ती गरिबहरूको लागि, ती बिचल्लीको लागि पठाउनु भएको पैसा अथवा त्यो भेटीले होइन परमेश्वरको महिमा भयो। ती कुराहरू सम्झेँ, प्रार्थना गरेँ प्रभुलाई, धेरै खुसी लागेर आयो र उहाँको निम्ति धेरै प्रार्थना गरेँ, धन्यवाद पनि चढाएँ प्रभुमा भएर होइन। त्यसै कारणले गर्दाखेरि यस्तै सेवा चाहनुहुन्छ प्रभुले चाहिँ, यस्तै हृदय भएको उहाँलाई मनपर्छ। आमेन। चाहिँ ख्रीष्ट येशूको हृदय हो, चाहे उहाँले विश्वास नगर्नु भएको होस्, जुनसुकै उहाँले धर्म मान्नुभएको होस् होइन, जुनसुकै व्यक्ति मान्नुभएको होस्, तर पनि उहाँको हृदय चाहिँ प्रभु येशू ख्रीष्टको हृदय भएको कारणले गर्दा उहाँले त्यसरी दिन सक्नुभएको। आमेन। जस्तो जस्तो हृदयले दिन सकिँदैन नि, जो कोहीले दिन सकिँदैन नि त्यसरी आफ्नो धन जसले लोभ लाग्छ नि होइन, किन संसार चाहिँ लोभ र पापले भरिएको संसार हो नि त है। तर उहाँको हृदयमा को हुनुभयो? प्रभु येशू ख्रीष्ट हुनुभयो स्वयं। आमेन। यसले गर्दाखेरि उहाँले त्यसरी राहत बाँड्न सक्नुभएको, त्यो हृदय भएको र उहाँको हातमा त्यसरी ती पैसाहरू जुटेको हो, प्रभुले जुटाइदिनु भएको होइन। त्यसले गर्दाखेरि परमेश्वरलाई हामीले हृदयभित्री नै धन्यवाद चढाउनु पर्दछ। अन्त हामीले खानु पाउँदा त्यो भेटी पायो, पैसा पायो भनेर धन्यवाद चढाउनु खोजेको होइन, तर पनि बाइबलले सिकाउनु भएको छ हामीलाई होइन, असलमा पनि धन्यवाद देऊ, खराबमा धन्यवाद देऊ होइन, के भन्छ, दुःखमा पनि धन्यवाद देऊ, सुखमा पनि धन्यवाद देऊ, चाहे खाना मासु भात खानु पाउँदा पनि धन्यवाद देऊ, केही खानु नपाउँदा भोकै बस्नु केही देऊ, धन्यवाद देऊ। आमेन। अझ धन्यवाद दिनुभएको चाहनुहुन्छ, किनकि सारा ब्रह्माण्डका मालिक उहाँ हुनुहुन्छ नि त है। सबै कुरा। म सानो बच्चा थिएँ, आमा बाउ सानीमा मर्नुभयो, राति जुनमा ढिकी कुट्नु पर्थ्यो, जाँतो किन्नु पर्थ्यो। म 9-10 वर्षको थिएँ होला। निन्द्राले यता घोप्टो पर्थेँ, यत्रो फुलौरो यहाँ जाँतो पिन्दा, फेरि यता उत्तानो पर्थेँ, यहाँ पछाडि यत्रो गाँठो पर्थ्यो, ठोकिएर है, ठोकिएर गाँठै गाँठो। मेरो टाउकोमा फुलौरै फुलौरो हुन्थ्यो बिहान उठ्दाखेरि। अब बच्चा न हो, दिनभरि कति काम गरेको हुन्छ होइन, गोरु गोठालो जङ्गल त्यत्रो असिना यही शरीरमा, पानी यही शरीरमा, दिनभरि कोदालो खनेको हुन्छ, भारी बोकेको हुन्छ होइन, रातभरि ढिकी र जाँतो गर्नुपर्ने। अनि बच्चालाई निन्द्रा त लागि जान्छ नि होइन। त्यो निन्द्रा त्यसो गर्दाखेरि मेरो टाउको सबै गाँठै गाँठो हुन्थ्यो बिहान उठ्दाखेरि। तर परमेश्वरलाई धन्यवाद होस्, ती दुःखहरूले, ती पीडाहरूले, ती कष्टहरूले मैले अनन्त जीवन पाउने होला मौका र समय प्रभुले मलाई दिनुभयो। हामी त्यति दुःख नगरेको थिएँ भने, कष्ट नपाएको थिएँ भने होइन, संसारको मैले माया पाएको थिएँ भने, संसारको सम्पत्ति मैले पाएको थिएँ भने म ख्रीष्टलाई पाउँदिनँ थिएँ। प्रभुले मलाई माया गर्नु हुँदैन थियो हो है। त्यति कुराहरू केही नभएको कारणले गर्दाखेरि त मलाई प्रभुले अगापे प्रेम गर्नुभएको नि त। आमेन। अनि यस्तो प्रेम कसले गर्नुहुन्छ? कहाँबाट पाइन्छ? पाइँदैन। हुन त तपाईँहरू पाउनुभएको होला आफ्नो छोराछोरीबाट, श्रीमानबाट, श्रीमतीबाट, बोयफ्रेन्डबाट, गर्लफ्रेन्डबाट, तर म चाहिँ कहीँ पनि पाइनँ। आमेन। कसैसँग नि पाइनँ, ख्रीष्टलाई मात्रै प्रेम गर्न पाएँ र उहाँले मात्रै मलाई प्रेम गर्नुभएको छ। आमेन। यो प्रेम चाहिँ सदा सर्वदाको लागि कुनै कुराले पनि टुट्दैन, न दुःखले न सुखले होइन, न रोगले न बिमारले यो प्रेम के हुँदैन, टुट्दैन। आमेन। संसार प्रेम त टुटेर जान्छ क्षणिकको लागि होइन, तर प्रभुको प्रेम त्यसो कहिले टुट्दैन रहेछ। उहाँको भय मान्नेलाई, उहाँको डर मान्नेलाई। आमेन। यसले गर्दाखेरि परमेश्वरको महिमा हुन सकेको होस्। सङ्कट दिनमा परमप्रभुले तिमीलाई के गर्नुहुन्छ अरे? तपाईँलाई उत्तर दिउन अरे। आमेन। अहिले हामी सङ्कटमा परेका छौँ नि, कति प्रभुले उत्तर दिँदै हुनुहुन्छ है। प्रश्नै प्रश्न थियो, उत्तरै उत्तर प्रभुले आज दिइराख्नु भएको छ। यही नै खुसी लागेर आएको छ। हस् त सबैलाई जय मसीह। यही प्रार्थना गरौँ, हाम्रो नेपालमा एकदमै प्रभुले राज्य गर्नुभएको, सबै एउटै मन भएर मेलमिलाप भएर प्रभुको महिमा गर्न सकौँ भनेर सारा देश 42 कन्ट्रीमा नै प्रभुको महान कामहरू होस्, आश्चर्य कामहरू होस् होइन। हरेक दिन हामी उहाँको डर भयमा जिउन सकौँ भनेर प्रार्थना गरौँ। उहाँको हामीलाई डर भएन भने हामी गल्ती गर्छौँ हो नि। हामीलाई प्रभुको डर भयो भने गल्ती गरिन्छ, हामी गरिँदैन होइन। अनि हामीभित्र पवित्र आत्मा हुनुहुन्छ भने हामीलाई राम्रै कुरा सिकाउनु हुनेछ। थाहा छ, जब हामीले नराम्रो यहाँ के भन्छ अशुद्ध आत्मा छ, उसले हामीलाई नराम्रै काम लगाउने रहेछ है। अनि हामीले आफै आफै थाहा पाउनु रहेछ। जब मैले नराम्रो अब सोच्दैछु, नराम्रो कामतिर मेरो हृदय जाँदैछ भने ओहो यो त प्रभुबाट होइन, हट बाइबलमा यस्तो लेखेको छ, यस्तो गर्नु हुँदैन, यस्तो बोल्नु हुँदैन भन हट भनेर हामी चाहिँ घुँडा टेकेर प्रार्थना गर्नु सुरु गर्नुपर्ने रहेछ होइन। त्यहाँदेखि उहाँले के गर्नुहुन्छ, त्यो कुरा छुट्याउनुहुन्छ है। त्यसले गर्दाखेरि पवित्र आत्माले चाहिँ हामीलाई कहिले पनि गल्ती गर्नु दिनुहुन्न रहेछ। गल्ती गर्दैछौँ किन गर्छौ सिधै कराउनुहुन्छ उहाँले हो। त्यसले गर्दाखेरि हामीलाई पवित्र आत्माको अभिषेक एकदमै आवश्यक छ। जब पवित्र आत्मा हामीभित्र आउनुहुन्छ, उहाँले हामीलाई के गर्नुहुन्छ, डोराउनुहुन्छ, शिक्षाले सिकाउनुहुन्छ, पवित्र आत्माले डोराउनुहुन्छ। हामी दुईटै कुराको आवश्यक पर्दछ। त्यसले गर्दाखेरि प्रभुको जनहरू जति पनि सारा राष्ट्रमा देशमा हामी छौँ, हामी सबै ख्रीष्टकै झुन्डा हो। खोइ त अहिले अब तेरो न मेरो होइन, मेरो मण्डली तेरो मण्डली यति र यति भन्दै खोइ त अहिले आफ्नो आफ्नो घर घरमा सबै ख्रीष्टकै मण्डली। हामी कस्तो रमाइलो लाग्यो मलाई। किन बाइबलले भन्छ नि होइन, आफ्नो घरभित्र तैँले सेवा सुरु गर हो नि त। मेरो जीवन ठ्याक्कै वचन चाहिँ पुरा भयो कि, पहिला आफू निको न अरू निको पार हो। अहिले सुरुमा म आफै निको भएँ, त्यसपछि म निको भएपछि मेरो बुहारी निको पार्नुभयो मेरो जीवनबाट।
मैले ग्रहण गरेको 1 महिना 17 दिन मात्रैमा चाहिँ अम्ला भाँचेको भाँचे गर्थेँ कि महिना गनेको गनेको कहिले धेरै पुरानो भएर चाहिँ धेरै कुरा जानिन्छ। अनि सरी, अनि धेरै कुरा जानिन्छ अनि धेरै कुरा बुझिन्छ जस्तो लाग्छ। ए यत्रो होइन रहेछ, त्यसरी होइन रहेछ। म चाहिँ महिना गनेको गनेकै गर्थेँ, दिन भाँचेको भाँचेको अहिले कहिले धेरै नजाने के। धेरै दिन बितेपछि त धेरै पुरानो भएपछि राम्रो होला भनेर सोचेको थिएँ कि होइन रहेछ नि त। चाहे पुरानो चाहे नयाँ हामी जिउनु चाहिँ रहेछ। अनि मलाई त्यो कुरा थाहा भएन नि त। अनि 1 महिना 17 दिन भएको थियो, मेरो बुहारीको छारे रोग रहेछ। मलाई थाहा थिएन। म काठमाडौँ नै बस्थेँ, ऊ इन्डियातिर बस्थ्यो, कहिलेकाहीँ यता आएर बस्ने। अनि उसको मम्मी लाउरे लाउरे नि होइन। अनि चाँदीको यत्रो अब चाँदीकोमा त्यो धामीले हालेको हुन्छ नि के के औषधिहरू, त्यो हालेर एउटा यहाँ बाँधेको रहेछ, यहाँ चाँदीको, अनि एउटा यहाँ कम्मरमा चाँदीको बाँधेको रहेछन्। अनि हिन्दू मेरो बुहारी छोरा त म मात्रै 1 महिना 17 दिन भइरहेछ ग्रहण गरेको, तिनीहरूको भिसा लाग्यो। अनि बाहिर जानलाई काठमाडौँमा आयो। अनि भोलि फ्लाइट हुँदैछ। अनि मैले प्रार्थना गरेँ, 10 बजीतिर सबैजना सुतिहाल्यो, म चाहिँ 10 बजी प्रेमा बसेँ। ठ्याक्कै 12 बजेपछि प्रभु अब मेरो भोलि बुहारी जाँदैछ मलेसिया, तपाईँको सुरक्षा अनुग्रह मिलोस् येशू, छोरा पनि जाँदैछ। हजुरले त्यहाँ अब उनीहरूलाई फोनमा कुरा गर्दाखेरि थोरै पैसा लागोस् है प्रभु, अब भर्खर विवाह गरेर जाँदैछ। तिनीहरूले हलौ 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 भन्दै रातभरि दिनभरि हलौ भन्दै तिनीहरूको सेलरी सक्यो भने केले ऋण तिर्ने अनि कसरी घर व्यवहार गर्ने, प्रभु ऋण धेरै छ होइन, घर भाडा तिर्नुपर्छ, सबै कुरा छ येशू। त्यतिखेर मलाई येशू मात्रै भन्नु आउँथ्यो, फेरि प्रभु पनि भन्नु आउने है, येशू येशू मात्रै भन्थेँ, खालि येशू मात्रै भन्थेँ, येशू है तपाईँ छोराछोरीलाई सुरक्षा दिनु है भन्दै प्रे गरेँ। त्यहाँ ठ्याक्कै 12 बजेपछि 10 बजी थालेको प्रार्थना ठ्याक्कै 12 बजेर 10 मिनट भएपछि मलाई आत्मामा लाग्यो, जा तेरो बुहारी निदाएको ठाउँमा जा, यो बाइबल यसरी लगेर यसैलाई यहाँ छातीमा त्यो बाइबल राख, अनि त्यो यहाँको डोरी त्यो चाँदी चुट्टा, कम्मरको पनि चुट्टा, अनि टोइलेटमा लगेर फाल्दै मलाई भन्नुभयो। मेरो आत्माले हराउनु भयो। अनि उठेँ, अनि बाइबल लिएर उसको छातीमा यसरी राखिदिएँ। यसरी छातीमा बाइबल राखेर यसो है तपाईँले हराउनु भएको त होला नि, मलाई छातीमा राख भन्नुभयो, म त ल है अनि बाइबल छातीमा राखेँ है यसो भने, ल अब यो चुट्टा भने मैले चुट्टा यसो भने ट्वाक चुट्टा मस्त निदाएको थिएँ। त्यो आदमलाई मस्त निद्रा पाएर करङ निकाले जस्तै कि म पनि त्यसको बुटी निकालेँ चुट्टाएर। अनि 12 बजेर 15 मिनट गयो। अनि टोइलेटमा लगेर त्यो भित्र हालिदिएँ, टोइलेट गर्ने भगमै हालिदिएँ। प्रभु यो चाँदी छ, त्यो चाँदी खोज्यो भने म के गर्नु, यो भित्रको दबाई चाहिँ भएर हालिदिन्छु, चाँदी चाहिँ निकालेर राख्छु, नराख, चाँदी नै हाल्थेँ, लोभ नगर तैँले मलाई भन्नु है। लगेर मेरो हालिदिएँ। अनि बिहान उठेर नुहाउँदाखेरि खोजेछ छैन बुट्टी। ला मम्मी मेरो बुट्टी हरायो भने, हराएको होइन, मलाई राति प्रार्थना गर्दा मलाई मेरो येशूले भन्नुभयो त्यो बुट्टी फालिदिए तेरो बुहारीको, अनि तैँले प्रे गर्दै बाइबल राख छातीमा भन्नुभयो। तिमीलाई मैले छातीमा बाइबल राखेर प्रे गरेँ, तिमीले थाहा पाएनौ, तिमी निदाएको थियौ मस्त भने। अनि ला म बिमारी हुन्छु, हुँदैन, तिमी बिमारी भयो भने यसो भन है, अनि मलाई यहाँ मिस कल गर कि फोन गर, म तिमीलाई प्रे गरिदिन्छु। फोनमै म यसरी मलेसियातिर यस्तो हात उठाएर म प्रे गरिदिन्छु तिमीलाई, तिम्रो नाममा प्रभुको नाममा गरिदिन्छु तिमीलाई, प्रभुले चङ्गाइ गर्नुहुन्छ, यसुलाई सम्झिनु, देउता देवी तिमी नसम्झिनु ल भने। ल मम्मी भने गएँ मलेसिया। अनि मैले जहिले ड्राई फास्टिङ बस्थेँ, प्रे गरेँ, प्रभु त्यसको छारे रोग, आँखा पल्टाउने रोग, रातो लुगा हेर्नु बित्तिकै ढलिहाल्ने, धेरै मान्छे देखेर लडिहाल्ने, त्यस्तो नहोस् येशू, त्यस्तो नहोस् येशू भन्दै प्रे गरेँ, प्रे गरेँ। एकपल्ट पनि बल्झेन अरे हामी। 3 वर्ष बस्यो मेरो बुहारी, एकपल्ट पनि उसको टाउको पनि दुखेन, त्यसको रोग पनि आएन। किन म निको भएँ सुरुमा मेरो विश्वासले, मेरो प्रार्थनाले, मेरो पश्चाताप गराइले होइन। हुन त अरू मण्डलीले पनि प्रेरणा गरिदिनु भयो गर्नु त, तर पनि मेरो यस्तो भनेर मैले सुनाएकै थिएन मण्डलीलाई, मैले विश्वासीलाई कसैलाई मैले भनेकै थिइनँ होइन, मैले प्रार्थना विषय नै राखेको थिइनँ होइन। तर उहाँले त गरिदिनु भयो मलाई, म गर्नु भएन भनेको चाहेको होइन, गरिदिनु भयो मेरो निम्ति प्रार्थना प्रभुको नाउँमा होइन। तर म आफ्नो विश्वासले पनि, आफ्नो रात दिनको प्रार्थनाले पनि होइन, म निको भएँ नि त। बाइबलले भन्छ तपाईँले निको हुनु आफू अनि अरूलाई निको पार्नु हो नि। म निको भएँ, त्यसपछि मेरो बुहारी निको भयो, त्यसपछि मेरो छोरा निको भयो। मेरो छोराको बोली भकभक थियो। काली के भन्छ यो के मन्दिरको उता दक्षिणकाली, दक्षिणकालीको भाकल थियो। त्यो भाकल नबुझाएर त्यसको बोली बन्द भएको थियो मेरो छोराको। मम्मी भने आँखा सेतो पल्टाउने, मम्मी भन्ने आवाज ननिकाल्ने थियो। अनि त्यो पनि प्रार्थना गरेँ मैले, त्यो भाकल सकल रद्द गर्नु प्रभु, त्यो अशुद्ध आत्माले मैले भाकल गरेको थिएँ, हजुरले मलाई त्यहाँबाट छुटकारा दिनुहोस् प्रभु भनेर प्रे गरेँ। मेरो छोरा पनि बोली अलि राम्रो बोल्छ हो। त्यसले गर्दाखेरि बाइबलले भन्छ नि, वचन सुनेर के गर्ने, पालन गर्नु अरे, त्यहाँ चल्नु अरे, चलेन कि गयो खत्तम। अनि अन्त म रात दिन कोसिस गर्छु त, सकेर पनि नसकेर पनि हो। अनि संसारमा छुट्टी पाइन्छ नि, प्रभुमा कहिले छुट्टी पाइँदैन रहेछ है दाजुभाइ दिदीबहिनी। कि तपाईँहरू छुट्टी पाउँदै हुनुहुन्छ कि म जान्दिनँ, तर म चाहिँ कहिले छुट्टी पाएको छुइनँ। आमेन। बिमारी भए पनि खट्नै पर्छ, छेरे पनि छाते पनि जे भए पनि, आमामा ज्वरै आए पनि प्रभु काम गर्नै पर्छ, लु गर्नै पर्छ नि प्रभु। यस्तो जिद्दी यति कठोर प्रभु काम गर्नु पर्दो रहेछ। छुट्टी एक सेकेन्ड मिल्दैन, रेस्ट एक सेकेन्ड मिल्दैन। अनि प्रभुमा त आमामामा को खट्नु सक्ने हो टेरिका हो नि। त्यसले गर्दाखेरि तर यो खटाइले, यो परिश्रमले के छ त, अनन्त जीवन छ। हालेलुया, प्रभुलाई महिमा होस् होइन। त्यतिकै जीवन पाइने रहेछ त, पाइँदैन नि त। अनि त्यसले गर्दा धेरै हामीले परिश्रम दुःख गर्नु पर्दो रहेछ प्रभुको जनहरू भएर है। त्यसै कारणले गर्दाखेरि आज जब नि आफ्नो मण्डली खडा हो, तेरो घरबाट सेवा सुरु गर भन्नुभयो यसरी। अहिले सारा राष्ट्रमा नै, सारा देशमा नै घरबाट सुरु भयो भएन नि त। अब एक एकजना हुनुहुन्छ, एक एकजनाबाटै, दुईजना दुईजनाबाटै होइन र। अनि उनी आफ्नो घर नै जग्ने मण्डली बसाएको छैन के अरू मण्डली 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 खोइ मण्डली छैन, जिरो सबै। हामी नै मण्डली, म नै हो मण्डली होइन र। अनि त्यसले गर्दाखेरि प्रभुले एकदमै राम्रो काम गर्नुभएको छ, मलाई चाहिँ साह्रै मन परेको छ। अनि अरूको निम्ति त घाटो भएको होला, तर के त फाइदा छ प्रभुमा। धेरै उहाँले हामी नजिकमा धेरैले विश्वास गर्दै हुनुहुन्छ, धेरै निको हुँदैछ, धेरैले मृत्यु हुँदैछ। तर पनि हामीले मृत्यु भयो भनेर खुसी हुने होइन, उहाँको निम्ति हामीले प्रार्थना गर्ने। मृत्यु दिने उहाँ नै हुनुहुन्छ परमेश्वरले, जीवन दिने उहाँ नै हुनुहुन्छ होइन। हाम्रो काम त प्रार्थना गर्ने मात्रै, बदला लिने उहाँ नै हुनुहुन्छ हो। किनकि बाइबलले भन्छ खराबी बदला खराबी नगर, बदला लिने मेरो काम भन्नुभएको छ है। त्यसले गर्दाखेरि हाम्रो काम के त, मलाई लागेको है, प्रार्थना गर्ने काम, आराधना गर्ने काम, पश्चाताप गर्ने काम, बाइबल पढ्ने काम, सेवा सङ्गति गर्ने काम, निरन्तर उपवास होइन, अनि दशंसा भेटीहरू, अनि शारीरिक भेटी, आत्मिक भेटी दिने काम, बस त्यति दिएपछि पुग्यो। त्यति गर्दाखेरि के हुनेछ, प्रभुको सेवा, प्रभुको काम होइन। कति ग्रुप ग्रुप हुनुहुन्छ, टिमहरू हुनुहुन्छ होइन। र टिमले ग्रुपले यसरी गऱ्यौँ त्यसरी गऱ्यौँ, यस्तो गर्ने त्यस्तो गर्ने, तर होइन, सबै प्रभुले नै गर्ने हो। मलाई त्यस्तो कहिले पनि लाग्दैन। अनि जति प्रभुले अगुवाई गर्नुहुन्छ, जे काम गर्नुहुन्छ, जुन ठाउँमा लानुहुन्छ त्यो आफ्नो कामको लागि नै लानुभएको हुन्छ हो। अनि त्यो आफू त्यहाँ पुग्नु मात्रै पर्छ। त्यहाँ पुगेपछि हामी आराधना गर्नु थाल्ने, प्रार्थना गर्नु थाल्ने, पश्चाताप गर्नु थाल्ने, आफै भुटुट टुट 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 पवित्र आत्माले काम त त्यहाँ त हो, पवित्र आत्मा काम त उथल पुथल। हामीले केही पनि गर्नु परेन। त्यहाँ हामीले के गर्नु पर्यो, पश्चाताप सुरु गर्नु पर्यो, प्रार्थना सुरु गर्नु पर्यो, आराधना सुरु गर्नु पर्यो, बास। अनि त ए मान्छे त धुलो पिठो छेर्नु छात्नु सबै सबै कुरो त्यही नै होइजान्छ है। त्यो चाहिँ आत्माको काम हो नि त, मानिसको काम होइन नि त। माथिबाटको अभिषेक हो, माथिबाटको काम हो। हामी त मान्छे त माथि यसो उभिने मात्रै कि, अनि प्याक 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 बोलेको मात्रै क्या, त्यो बोलेको परमेश्वरको वचन। अनि त्यो वचन आज मलाई धेरै खुसी लागेर आयो। आज नयाँ एड गरेको थिएँ मेसेन्जरमा, बिचराहरू बोली सुन्दै रुन थाल्नुहुन्छ कि कतिजनाहरू। अब मैले एड गरेँ भनेर रुन थाल्ने, अब कस्तो दयालुहरू आमा दिदीबहिनी हेर्नु न। हे मामा आज मलाई रिसिभ गर्नुभयो, खुसी लाग्यो भन्दै रुन थालिहाल्ने। त्यसै ल न बोलेको छ न दिएको छ, हेर्नु न। अब रिसिभ गरेँ भन्दा त्यस्तो एउटा भित्र खुसी भएर, एउटा आनन्द भएर, एउटा हर्षको आँसु आउने कि। आमेन। त्यो प्रभुको हृदयले छोएको हो नि त, पवित्र आत्माले छोएको हो नि त।
हो कि होइन? त्यसले गर्दाखेरि किनकि परमेश्वरको वचनमा बोलीमा के छ? गोली छ, गोली ब्ल्याङ ब्ल्याङ गोली लगाएपछि मान्छे पिट्टो ढुट्टो हुने हो, ढुट्टो हुने हो। तर फेरि लाग्ने मात्रै लाग्छ नि, फेरि नहाने त जति हाने पनि मृत्युसम्म पुगिसक्छ, तर लाग्दैन गोली फेरि कसैलाई त हो। त्यसले गर्दाखेरि परमेश्वरको इच्छा अनि मानिसको हृदय कस्तो छ त होइन? हाम्रो हृदय चाहिँ जहिले पनि हामीले पगाल्नुपर्छ प्रभुतिर, हामी जहिले पनि प्रभुतिर हामी फर्काउनु रहेछ। त्यसले गर्दाखेरि हाम्रो जीवन के हुन्छ? आशिषमय जीवन। त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद दाजुभाइ दिदीबहिनी। प्रभुको कुरा गऱ्यो भने रात दिन गर्दा त सकिँदैन उहाँको वचन अथवा उहाँको आशिष सुनाउँदाखेरि हो। म त आशिषै आशिष नै सुनाउन चाहन्छु जहिले पनि। ए मेरो कति प्यार प्यार गरेको होला, कति त्यसो जहिले पनि त्यही कुरा सुनाएको छ सुनाएको छ त्यही कुरा भनेर कतिलाई दिक्क पनि लाग्दो है। तर पनि त्यही कुरा त्यही ममा भएको त्यही कुरा अरू केही सुनाउँदैन र मैले त्यही कुरा पाएको छु। अन्त पाएको कुरा नसुनाइ सक्दै सक्दिनँ। त्यो छोराले भन्छ कतिवटा कुरा सुनेर आएको भएको मम्मी सुनेपछि वाक्क हुन्छ होला कि भनेर मेरो बाबु झर्किन्छ। होइन पुरानो अब वर्षौँदेखि पुरानो साथीहरू भए त वाक्क पनि हुनुहुन्छ होला उहाँहरू होइन। तर हरेक दिन नयाँ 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 व्यक्तिहरू आइराख्नु भएको हुन्छ। अनि नयाँ कुरा त मेरो पुरानो कुराहरू सुनाउनु परेन त भन्छ मेरो बाबुले होइन। त्यसले गर्दा हो नि। तर परमेश्वर वचन के भन्छ? कहिले पनि पुरानो हुँदैन अरे। आमेन। जहिले पनि के हुन्छ? नयाँको नयाँ, नयाँको नयाँ। किनकि म मेरो बानी बनाएको हुँदिनँ, मेरो व्यवहार त्यस्तै भइरहेको भने त्यो वचन आएकै आएको आई आएको आई आएको आई। किन त वचन आएको आई गरेको? मरियमलाई परिवर्तन गर्नको लागि, मरियमलाई जागृति गराउनको लागि, मरियमलाई वृद्धि गराउनको लागि, मरियमलाई प्रभुको नजिक सम्बन्ध गाँच्नको लागि। आमेन। त्यसले गर्दा जीवित वचन कहिले पनि पुरानो नै, कहिले पनि थोत्रो नै, हरेक समय हरेक दिन कैयौँ लाखौँ करोडौँ वर्ष नयाँको नयाँ, न्युको न्यु। आमेन। उहाँको हतियार शक्तिशाली हतियार हो। त्यसले गर्दा आजको यो प्रभुको आशिषको वचनले हामी सबैलाई आशिष मिलोस्, हस् प्रार्थना गरौँ। मेरो सम्धिनी पनि उहाँ चर्की चर्की प्रार्थना गर्दै हुनुहुन्छ पल्लो घरमा, सुत्नु भएको छैन। हामीलाई दिइ गर्छौँ राति राति ऊ तारो चर्किने, म यहाँ चर्किने। झन् हुन्डरी आयो भने त यो हुन्डरी हावालाई हामी बक्नै दिउन, रोकी रोकी भनेपछि यसो नभनेपछि हामी एक घन्टा होस् कि जेसुकै होस्, जति हावा हुन्डरी मच्ची जति हामी मच्चेको मच्चै गर्छौँ हो। यो लकडाउन भएपछि तिनचोटि हावा हुन्डरी डेन्जर डेन्जर आइसक्यो यहाँ हो। म रातभरि सुत्दिनँ, झ्याली बजाएर फन फन घुमेको घुमे, नाचेको नाचे गर्ने अन्य भाषा प्रार्थना गरेँ, भरे त्यही हावा नै आएर। अनि हिजो पनि भन्दै थिएँ मेरो छोराले, अघि पनि भन्दै थिएँ हो मम्मीलाई त मैले मानेँ, म यसो केयर गरेँ। जब हावा हुन्डरी चल्छ मम्मी नाच्नु थाल्नुहुन्छ, कराउनु थाल्नुहुन्छ, यो हावाले टेर्छ टेर्दैन रहेछ मेरो मम्मीलाई। मैले हेर्दा टेर्दो पो रहेछ अरे भन्दो रहेछ अघि पनि, हिजो पनि, अस्ति पनि टेरो आज पनि टेरो हावाले भन्दो रहेछ मेरो छोराले। अघि अस्ति मम्मी कराउनु थाल्यो, आराधना गर्दा थाल्यो, हावा रोकियो, हुन्डरी पनि रोकियो, पानी मात्रै सर पऱ्यो। साँच्ची नै मम्मीलाई त हावा हुन्डरी पनि टेर्दो रहेछ अरे क्या मेरो छोराले भनेको। अनि प्रभुलाई टेर्नु भने टेर्नु न त होइन र, प्रभु वचन घोषणा गर्ने हो, प्रभुले गर्नुभएको कार्यहरू घोषणा गर्ने हो होइन र। हामीलाई कहाँ टेरेको? प्रभुलाई टेरेको हो नि त। आमेन। अनि प्रभुको वचनलाई टेरेको हो नि त, प्रभुको वचनबाट त हावा हुन्डरी डराएको हो नि त होइन र। र प्रभुले पनि पठाउनुहुन्छ, यसले आराधना गर्छ कि गर्दैन, यो सुती बस्छ कि खाँदै बसी बस्छ कि, यसको अगाडि यस्तो विपत्ति पठाउँछु, हावा पठाउँछु, यस्तो पठाउँछु, यसले के गर्छ रहेछ, मलाई के भन्दो रहेछ भने कस्तो प्रभुले विश्वासको जाँच गर्नुहुन्छ नि। फेरि मलाई त हजार लाखौँ मलाई जाँच गर्नुभएको छ प्रभुले, मलाई धेरै मलाई जाँच गर्नुभएर म त्यो जाँचमा पास भएको छु। अनि मरिमरि प्रभु हाँस्नु भएको छ, कति चलाख मेरो छोरी, तिमीलाई म कति फसाउनु खोजेको, तिमी फस्दै फसेनौ छोरी भन्नुभएको मलाई प्रभुले। अनि कति चलाख अरे होइन मलाई भन्नुभएको। अनि मेरो प्रभु हजुर लाटो हुनुहुन्छ, लाटो, मेरो प्रभु लाटो हुन्छ, म पनि लाटी हुन्छु भने कि प्रभु मरिमरि हाँस्नुहुन्थ्यो फेरि, सही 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 हाँसेको हाँसे गर्नुहुन्थ्यो प्रभु। कोही बेला प्रभु म भित्र भएर हाँसो भने त मेरो शरीर त लचक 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 प्रभु हाँसे हाँसे मेरो शरीर त्यो उमा हुन्छ नि, बाहिर विदेशमा हुन्छ नि त बच्चाहरू खेल्ने यस्तो यस्तो के भन्छ उफ्रिने, त्यहाँ यस्तो यस्तो गरेर ब्लिङ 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 हुन्छ नि, म पनि खेलेको छु उमा दमा अबुधाबीमा बच्चाहरूसँग त्यहाँ खेल्नु जाँदाखेरि रिङ्गटा लाग्ने गरी खेलेको छु म पनि त्यहाँ, लिङ्गे पिङ रोटे पिङ, अनि त्यो यस्तो उफ्रिने के आदि भन्छ त्यसलाई बिर्सेँ मैले भन्न चाहिँ। त्यहाँ त्यो खेले जस्तै हुने प्रभु म भित्र छिरेर हाँस्नु भने त त्यसरी त्यस्तो हुने, एउटा बेलुन जस्तै थुङ्गा जस्तै नै फुङ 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 हुन्थ्यो। फेरि मेरो छेउमा आएर प्रभु हाँस्नु भने चाहिँ फेरि मरि मरि दुईजना हाँस्ने हो। दोहोरो के भन्छ, लोकदोहोरी खेले जस्तै। लोकदोहोरी खेल्दाखेरि कसले जित्ने भनेर हाँसी खेलिन्छ प्रभुसँग, त्यसै नै लोकदोहोरी जस्तै नै हाँस्नुहुन्छ कि। त्यसले गर्दा परमेश्वरलाई धन्यवाद होस्। हस्, जय मसीह भाइहरू बहिनीहरू। यहाँ कुमार भाइले कल गर्नुभएको रहेछ अमेरिकाबाट। सरी है भाइ, मैले अहिले कल उठाउन सकिनँ, म यहाँ भिडियो लाइभमा छु। अघि भान्जाले सोध्नु हुँदै थियो मामालाई भनेर, माइजूले चाहिँ भोइस रेकर्ड पठाउनु भएको होला। भोलि भेटौँला है कुमार भाइ। प्रभुले आशिष दिनुभएको होस्। मानवता बहिनीहरू, रोशनी बहिनीहरू, सबैजनामा दिदीबहिनी आउनुभएको रहेछ। धेरै धन्यवाद है बहिनीहरू भाइहरू, प्रभुले आशिष दिनुभएको होस्। प्रार्थनाको लागि धेरै धन्यवाद दिन्छु। प्रार्थना गर्ने योद्धा दाजुभाइ दिदीबहिनीहरूलाई, अनि म पनि गरि नै रहनेछु। अनि प्रार्थना चाहिँ के त ठुलो हतियार भनेर बाइबलले भन्दछ। आज एकदमै लाग्ने हतियार भनेको प्रार्थना हो है। हस् त हामी प्रार्थना गरौँ ल अब। हालेलुया। तिरेक परमेश्वर, हामी हजुरलाई धन्यवाद दिँदै तपाईँ चरणमा आउँदछौँ येशू मसीहको नाउँमा, येशूको रगतमा। हालेलुया। रिखारन्दोरी बारा सान्दोरी बान्दोरी बारा से रासारान्दोरी बारा सा खारा बारा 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 सान्दोरी लाबासे सिखोरी बान्दोरा बारा सिखिरा बारा सान्दारा लाबारान्दारा बासे आबारा बारा बारा सान्दोरी बाबारा खिला बारा सान्दारा। प्रभु यहाँ मध्यरात समय भएको छ, 12:30 1 बज्नु लागिरहेछ प्रभु। नेपालमा, अमेरिकामा त दिउँसो मध्य दिन भइरहेको होला प्रभु, तर वचनमा लेखेको छ मध्य दिनमा मध्य रातमा गरे प्रार्थना स्वर्गमा सुनाइ हुन्छ, अनि दिनमा पनि रातमा पनि मेरो प्रशंसा गर महिमा गर भन्नुभएको छ। साँच्चै नै प्रभु आज यसरी यस समय मौका दिनुभएको छ, म हजुरलाई धन्यवाद दिन्छु। दिनभरि जीवनको लागि धन्यवादी छौँ, रातभरि जीवनको लागि धन्यवाद छौँ येशू मसीह। हामी जस्तै छौँ त्यस्तै नै हामीले लिनुभएको छ प्रार्थना गर्छौँ। ओल कन्ट्री, ओल देशलाई, ओल हजुरको जनहरूलाई लिनुहोस् हामीलाई प्रभु। हाम्रो गल्तीहरू छ क्षमा गरिकन हामीलाई जीवन दिनुभएको होस् प्रभु। हामी हरेक दिन हरेक समय हामी आज्ञाकारी हुन सकौँ, हजुरको वचनमा हामी हिँड्न सकौँ प्रभु। नम्र भएर होचिएर प्रभु येशू हामी प्रार्थना गर्नेछौँ। हे पवित्र आत्मा, हजुरले हामीलाई गाइड गर्नुभएको होस्, हजुरले हामीलाई डोराउनु चाहिँ प्रार्थना गर्नेछु प्रभु येशू। अनि हरेकलाई रोगीहरू बिमारीलाई उहाँको तपाईँको नाउँमा ती रोगहरू चङ्गाइ हुनुभएको होस् प्रभु। कसैको अकालमा विकालमा मृत्यु नहोस् हामी प्रार्थना गर्छौँ। हे अब्बा पिता, आज धेरै राष्ट्रबाट नै सबै दाजुभाइ दिदीबहिनीको बासमा, प्रार्थनामा अनि सेवामा, सङ्गतिमा निरन्तर निरन्तर लागिराख्नु भएको छ प्रभु। स्वर्गबाट सुनिकन ग्रहण गर्नुभएको होस् र उत्तर दिनु चाहिँ प्रार्थना गर्छौँ। हरेक परिवारमा मेलमिलाप हुनुपर्दछ, एकता हुनुपर्छ प्रभु, बिन्ती गर्छु। जवान जवानी लिएर वृद्ध आमा बाउ अनि बालबालिका सबैलाई नै हजुरले सम्हाल्नु चाहिँ बिन्ती प्रार्थना गर्छौँ प्रभु येशू। हजुरको सेवाकाईको पालो टाँगिन सकोस् प्रभु, बिन्ती छ। पूर्व पश्चिम उत्तर दक्षिण दिनुभएको अभिषेक, दिनुभएको दान अनि वरदान, ती गिफ्टलाई उपहारलाई प्रकट गर्नको लागि, प्रयोग गर्नको लागि प्रभु हजुरले सहयोग गर्नु बिन्ती गरी प्रार्थना गर्छौँ। ओरी बाबा सन्दोरी बेरा सिराला सातोरी बान्देराला बारा सान्दोरा बासे रप्पारा तोरला बारा सातोरा बासे रान्दोरी रिबान्दोरो रिखारा बारासे आपुरा पारा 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 सान्दोरा बासे रिबा बाबा बारा सान्दोरी बारासे आइसिरा बान्दिरासे रासिरा खरेन्देरला बारा सान्दाराला खिरारी बारा गिरान्दोरोली बारा सिखिरेन्दोरीला बारासे रोबरा बारा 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 सान्दारा। प्रभु जति आज दिनदेखि गरिबहरू हुनुहुन्छ प्रभु येशू, उहाँलाई घाँस अनि बाँस जुट्न सकोस् प्रार्थना गर्नेछौँ। जग्गा छैन जग्गा जुटेको प्रभु येशू, घर छैन घर जुटाउने प्रार्थना गर्छौँ प्रभु। अनि जति रासन पानी छैन रासन पानी जुटाउनु चाहिँ बिन्ती गरी प्रार्थना गर्नेछौँ प्रभु येशू। जतिले आज मुठी खोल्नुभयो उहाँको हृदय खोलिकन हजुरको नाममा दिनुभएको पैसाहरू छ, ती भेटीहरू छ प्रभु येशू, ठिक ठाउँमा लगानी गर्नको लागि हजुरले सहयोग गर्नु चाहिँ प्रार्थना बिन्ती अनुरोध छ। जतिले लगानी गर्दै हुनुहुन्छ प्रभु, उहाँलाई अझै पनि तपाईँले सहयोग गर्नु चाहिँ प्रार्थना गर्छ प्रभु येशू। आज उहाँलाई बिचरालाई आफूले नखाएर, आफूले नलाएर, आफ्नो छोराछोरीलाई अलग्गै राखेर, आफ्नो ऋण अलग्गै राखेर आज गरिबहरूलाई भनेर उहाँले खाडी मुलुकमा गएर कमाएको सम्पत्ति अथवा कमाएको पैसा अथवा भेटी दिनुभएको छ प्रभु येशू। उहाँको जीवनमा हजुर स्वर्गबाट झ्याल अनि ढोका अनि हजुरको हृदय खोलेर प्रभु उहाँलाई आशीर्वाद दिनुहोस् भनी बिन्ती प्रार्थना गर्छु प्रभु। आज उहाँले थोरै दिनुभयो होला सायद, तर तपाईँले धेरै दिनुहोस् प्रभु। 100 गुणा दिनेलाई 1000 गुणा थपिकन दिनुहोस् प्रार्थना बिन्ती गर्छु प्रभु येशू। यो दया, यो हृदय चाहिँ तपाईँबाट आएको हो भने बिन्ती गर्छु प्रभु येशू। किनकि बाइबलले भन्छ, जसले गरिबलाई दिँदैन, गरिबलाई दिनु उसले आँखा चिम गर्छ भने त्यसले श्राप पाउँछ भन्नुभएको छ। जसले गरिबलाई दिन्छ, भोकाहरूलाई भोजन दिन्छ, नाङ्गालाई वस्त्र लगाइदिन्छ भने त्यो मलाई दिएको हो, मलाई लगाइदिएको हो। त्यसै स्वर्गमा ठुलो इनामको मुकुटहरू छ, इनाम दिन्छु त्यसलाई भन्नुभएको छ। जो कोहीले पनि मेरो जनहरूलाई सादा पानी नै पिउनु दियो भने पनि उसलाई स्वर्गमा मुकुट छ, उसलाई स्वर्गमा इनाम छ हजुरले भन्नुभएको छ प्रभु। म बिन्ती गरी प्रार्थना गर्नेछु प्रभु, तपाईँले सुनिकन स्वर्गबाट ग्रहण गर्नुभएको ती भेटी ती पैसाहरू स्वर्गको त्यो सुनको भाँडोमा पर्न सकोस् प्रभु। पृथ्वी एक दिन नाश भएर जाँदा, एक दिन हामी मरेर जाँदा प्रभु हाम्रो आत्मा चाहिँ त्यो भेटी त्यो पैसाद्वारा सुरक्षा रहोस् स्वर्गमा भन्ने प्रार्थना गर्छु प्रभु। हजुरले याद गर्नुभएको होस्, हजुरले नबिर्सिनु भएको प्रभु। हामीले जति पाप गरे पनि, गल्ती गरे पनि प्रभु यो कुराको हजुरले स्वर्गबाट याद गरिदिनुहोस् भनी बिन्ती गरी प्रार्थना चढाउँछु। हे मेरो अब्बा पिता, हे मेरो येशू राजा, आज हरेकलाई सहयोग गर्नुहोस् प्रभु। हजुरको सहयोगको आज खाँचो छ प्रभु येशू। सहयोगी आफ्नो जनहरू, सेवकहरू, सेविकाहरू तपाईँले खडा गर्नुहोस् प्रभु। दरिलो बनाउनुहोस्, साहसिलो बनाउनुहोस्, जोसिलो बनाउनुहोस् चाहिँ बिन्ती गरी प्रार्थना गर्छु प्रभु। हजुरको महिमाको लागि बिन्ती छ। हाम्रो देश नेपालमा स्वर्गीय शान्ति आनन्द आएको छ प्रार्थना गर्छु प्रभु येशू। मेलमिलाप हुन सकोस्, सरकार र जनताको एउटै मन एउटै आत्मा हुन सकोस् प्रार्थना छ प्रभु। आफ्नो सरकारलाई एउटा आदर गर्ने हृदय होस् जनतालाई पनि प्रभु येशू। अनि सरकारलाई पनि आफ्नो जनतालाई प्रेम गर्ने एउटा हृदय होस्। दिनदेखि गरिबहरूलाई, अन्य परेकोलाई न्याय दिने एउटा सरकारको हृदय होस् प्रभु। त्यो सरकार हुन सकोस् भन्ने बिन्ती गरी प्रार्थना छ। हे मेरा अब्बा पिता, आजै मेरो जनताहरूको कारणले, जनताले मलाई भोट दिएको कारणले गर्दा, यी गरिब जनताले मलाई भोट दिए अनि म आज यहाँ मन्त्रीसम्म भएँ, आज म पोस्टमा रहेँ, यो जिम्मेवारी पाएँ, यो स्थानमा आज म छु यी गरिब जनताहरूको कारणले भनेर उहाँहरूको पनि हृदयभित्र तपाईँ बोल्नुहोस् प्रभु। अब यी गरिब जनतालाई मैले धनी बनाउनुपर्छ, यी दुखीहरूलाई गरिबहरूलाई मैले हेर्नपर्छ, मैले सहयोग गर्नुपर्छ, किनकि म उनीहरूको सरकार हो, उनीहरूको म राजा हो। मैले हेरिनँ भने यी गरिबहरूलाई कसले हेर्छ, यी भोकाहरूलाई मैले भोजन दिइनँ भने कसले दिन्छ भन्ने एउटा भित्र आत्मा हालिदिनुहोस् प्रभु। म बिन्ती गरी प्रार्थना गर्छु, किन हजुरले दया चाहनुहुन्छ। दयालु प्रेमिलो बुवा तपाईँ हुनुहुन्छ प्रभु। हजुरको जस्तै हृदय आज हरेक मानिसको हृदयभित्र हुन सकोस् भन्ने बिन्ती प्रार्थना छ। लोरिन्दिला बा सखुरी बारासे माइसिरा बान्दुरा बा खबारासे आप्पा रापारा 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 बारासा रिबा बारा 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 सान्दारा बारासे। जीवित वचनमा लेखे अनुसार प्रभु, जीवित वचनले भन्नुभए अनुसार हामी चल्न सकौँ प्रभु, बिन्ती प्रार्थना छ प्रभु। प्रत्येक बिमारीहरू रोगीहरू जीवित वचनको शक्तिशाली हजुरको वचनद्वारा निको हुनुभएको होस्। जसरी मलाई निको पार्नुभयो नि प्रभु, म 17 वर्ष बिमारी परेको थिएँ प्रभु, तर एकैचोटिमा हजुरले मलाई चङ्गाइ गर्नुभयो। एउटा एउटा पनि मेरो रोग हजुरले फाल्नुभएको होइन, मलाई एकैचोटि मेरो रगतले मलाई बदलाइदिनु भएको प्रभु। यसरी नै आज हरेक रोगहरू यसरी निको पार्नु भएको छ बिन्ती गरी प्रार्थना गर्छु। कि साँचो हृदयले हजुरलाई खोज्नेहरूलाई कुनै कुराको घाटा छैन प्रभु, कुनै कुरामा हानि नोक्सानी छैन प्रभु। मलाई लाग्छ मेरो जीवनमा भएको पनि छैन प्रभु, घाटा कुनै पनि छैन मलाई, एउटा सियो धागो पनि मेरो नोक्सानी छैन प्रभु। जुन दिन हजुरलाई मैले ग्रहण गरेँ, विश्वास गरेँ, त्यो दिनदेखि मलाई यस्तो आशिष दिनुभएको छ प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। यो आशिष सारा संसारले पाउनुपर्छ प्रभु, बिन्ती गर्नेछु र हरेकले जीवन पाउनुपर्छ। हजुरले भन्नुभएको छ तिमीहरूले मृत्युभन्दा जीवन नै रोज हो नि। आज मानिसको मृत्युबाट हजुर खुसी हुनुहुन्न, हजुर दुखी हुनुहुन्छ, हजुर रुनुहुन्छ, तर बाध्यता प्रभु आज मेरो पापको कारणले नै म मृत्यु हुँदैछु, हजुर रुनु हुँदैछ प्रभु, सहायता गर्नुहोस्। हरेकलाई दर्शन र भिजन दिनुभएको होस्। सपना आफ्नो स्वर्गदूतहरू मिखाएल, गाब्रिएल, माइकल उर्ली आउनुहोस् र हरेकसँग कुराकानी गर्नुहोस्। जसरी मोसा हाम्रो पिता पुर्खासँग आम्ने सामने कुरा गर्नुभएको थियो, यहोशूहरूसँग अनि युसेफसँग अनि मरियमसँग, दूतहरू हजुरले स्वयं आएर कुराकानी गर्नुभएको हो। र सुरुमा सुसमाचार पनि ज्योतिषीलाई हजुरले स्वर्गदूत नै आएर सुनाउनु भएको हो। अब यरूशलेममा येशू ख्रीष्टको जन्म हुँदैछ, जन्म भयो भनेर होइन, हजुरले सुसमाचार सुनाउनु भयो। त्यसपछि स्वर्गदूतले सुनाउनु भयो, त्यसपछि मान्छे सुसमाचार सुनाउनु थालेको प्रभु। यसरी नै हजुरले आएर सुनाउनु भएको होस् आफ्नो सन्देश, सत्य सन्देश। आज प्रत्येक मान्छे बुझ्नुपर्छ प्रभु। आज नबुझेर नर्क त गयो गयो, तर बुझ्ने मान्छे आज हामी नरक धेरै जाँदैछौँ प्रभु। किनकि हाम्रो पुरानो बानी हामीले नछोडेको कारणले गर्दा, हजुरले हामीले समय नदिएको कारणले गर्दा, हजुरले हामीले अनादर गरेको कारणले गर्दा, हजुरको वचन हामीले उल्लङ्घन गरेको कारणले गर्दा प्रभु माफी गर्नुहोस् हजुरले, क्षमा गर्नुहोस् हजुरले। आज संसारमा विपत्ति आएको छ, यो विपत्तिले हामी हजुरतिर फर्किन सकौँ, ती नराम्रो खराबी पापहरूबाट हामी अलग हुन सकौँ, वञ्चित हुन सकौँ भन्ने बिन्ती प्रार्थना चढाउँछु। मेरा बापिता सहायता गर्नुहोस्। हरेक दिदीबहिनी, आमा दिदीबहिनी, दाजुभाइलाई आत्माको वृद्धि गर्नुहोस्। विभिन्न भाषा बोल्ने, अन्य भाषा बोल्ने, अगमवाणी गर्ने, भविष्यवाणी गर्ने अनि स्वर्गीय भाषा बोल्ने एउटा अधिकार, हुकुम त्यो अवश्य दिनुहोस् भन्ने प्रार्थना गर्छु। कतिले मागिराख्नु भएको छ, पाउनु भएको छैन, कतिले पाइसक्नु भएको छ प्रभु, तर हरेकलाई आज पावलले भन्छ, हरेकले अन्य भाषा बोलेको म चाहन्छु र अरूभन्दा म धेरै अन्य भाषा बोल्छु नि हजुरले उहाँले भन्नुभएको छ। किनकि उहाँ हजुरसँग घनिष्ठ सम्बन्ध थियो। डाइरेक्ट उहाँलाई हजुरले नियुक्ति गर्नुभएको अथवा डाइरेक्ट हजुरले स्वर्गबाट पावल अभिषेक गर्नुभएको जन हुनुहुन्थ्यो नि त प्रभु। यसै कारणले गर्दा उहाँले धेरै अन्य भाषा बोल्नुहुन्थ्यो। मानिसले उहाँलाई अभिषेक गर्नु परेन, मानिसले उहाँलाई परिवर्तन गर्नु परेन, डाइरेक्टली हजुर ज्योति पठाउनु भएर उहाँलाई लोटाइकन 3 दिन 3 रात उहाँको आँखालाई अन्धो बनेर तपाईँको दासलाई महान बनाउनु भएको प्रभु। यो अचम्म आशिष छ, आश्चर्य आशिष छ। तर मानिसको निम्ति त घाटा हो नि, तर तपाईँलाई एकदमै फाइदा र भलाइ छ प्रभु। यस्तै जीवन हामी जिउन सकौँ। हजुर येशू जस्तो नहुला तर पावल जस्तो हुन सकौँ प्रभु, दाउद जस्तै हुन सकौँ, म यही प्रार्थना गर्छु। धन्यवाद प्रभु। धेरै विषयहरू त छन्, तर पनि म हजुर चरणमा राख्छु। र धेरैले सहयोग गर्ने छोराछोरी दिनुभयो, धन्यवाद। उहाँको जीवन र परिवारमा प्रशस्त सधैँ आशिष दिनुहोस् प्रभु येशू, प्रार्थना गर्छु। उहाँको हृदयको भण्डारमा प्रशस्त स्वर्गको झरी वर्षाउनु भएको होस्। उहाँलाई कुनै कुरा खाँचो र अभाव कहिले पनि नहोस् प्रभु। उहाँको घरमा अशान्ति कहिले नहोस्। श्रीमान श्रीमती मिलाप हुन सक्नुभएको होस्। परिवारमा छोराछोरीमा प्रभु एउटा हृदयको प्रेमको सूत्रले बाँध्नुहोस्, प्रार्थना गर्छु प्रभु। धन्यवाद तपाईँलाई। मैले प्रार्थना गर्दै जाँदा आशिष बाँड्दै जाँदा कुनै गलत बोले मलाई माफी गर्न हजुरले प्रभु, क्षमा गरेपछि बिन्ती गर्नेछु। अनि आउने शुक्रबार शनिबारको सेवा प्रभु भोज छ, आइतबारको सेवामा आशिषमा तुलाउनुहोस् बिन्ती छ। लिडिया तपाईँ छोरी उहाँ 72 घन्टा ड्राई फास्टिङमा हुनुहुन्छ र भोलि बिहानको 5 बजी 72 घन्टा ड्राईमा रहनुभएको छ। पानी नखाइकन हजुर छोरीलाई प्रशस्त आशिष दिनुहोस् प्रभु। त्यो छोरीको भविष्य उज्जवल प्रज्वलित हुनुपर्छ, प्रार्थना गर्छु प्रभु येशू। अनि आउने दिनहरूमा पनि सहायता गर्नुहोस्। यो निरन्तरको उपवास, 8 वर्षको उपवासलाई पनि हजुर चरणमा राख्दछु। अझै कहिलेसम्म रहनुपर्ने प्रभु हजुरकै हातमा राख्छु। तर दिनभरिको भोकले हजुरलाई आदर हुन सकोस् म यही चाहन्छु। प्रभु मान्छेलाई देखाउनको लागि होइन, म धर्मी बन्नको लागि होइन प्रभु, तर हजुरको वचनमा रहन चाहिँ मैले चाहेको हो। हजुरको आज्ञालाई चाहिँ म फलो गर्न चाहेको प्रभु, त्यति मात्रै हो। तर हजुरले सहयोग गर्नुहोस्। दिनभरको परिवार, दिनभरको मण्डली, दिनभरको देश, दिनभरको छिमेकी हजुरकै प्रभु, मेरो यहाँ केही पनि छैन, मेरो यहाँ कोही पनि हुनुहुन्न प्रभु। यता जान्छु हजुर देख्छु, यता जान्छु हजुर देख्छु, यता हेर्छु हजुर नै देख्छु प्रभु। किनकि एक मात्र तपाईँ हुनुहुन्छ मेरो। मलाई चाहे मार्नुहोस्, चाहे मलाई बचाउनुहोस्, चाहे मलाई आशिष दिनुहोस्, चाहे मलाई श्राप दिनुहोस्, यी सबै कुरा हजुरकै महिमा हुनुपर्छ। र बापिता मै प्रार्थना गर्छु। धन्यवाद हजुरलाई। चाहे भोका राख्नुहोस्, चाहे नाङ्गा राख्नुहोस्, चाहे प्रशस्तमा राख्नुहोस्, हजुर इच्छा पुरा होस्, म यही प्रार्थना गर्छु। प्रभु धन्यवाद छ, धन्यवाद। यो रात म तपाईँको हातमा राखेँ। जति पनि अनलाइनमा भिडियो लाइभमा आउनुभयो हजुरको दासहरू दासीहरू प्रभु येशू, सारा देश कन्ट्रीबाट उहाँको जीवनमा आशिष बोल्छु। उद्धार र मुक्ति, शान्ति, आनन्द प्रभु हजुरले दिनुभएको होस्। धन्यवाद छ, धन्यवाद। सारा आदर महिमा चढाउँदै म आशिष अनुग्रह माग्छु, जीवन माग्छु, परिवर्तन माग्छु, अनि रोगी बिरामी सबै चङ्गाइ माग्छु येशू मसीहको नाममा, आमेन। धन्यवाद परमप्रभुलाई, ख्रीष्टको नाममा जय मसीह। भाइहरू बहिनीहरू फेरि भेटौँला है। हस् त, भुल गल्ती भयो भने पनि मरियम आमालाई अथवा मरियम दिदीलाई अथवा मरियम बहिनीलाई अथवा आन्टीलाई माफ गरिदिनुहोस् है। हुन्छ, हस् त ल, बाई, गुड नाइट। संसारमा भेट भएन पनि स्वर्गमा भेटौँला, आमेन। निश्चय स्वर्गमा त हामी भेट्नुपर्छ नि, फेरि हामी संसारमा यस्तो यस्तो गरी माथि थाहा हुन्छ नि फेरि हो। यो प्रभुको महिमा।